यो समस्या के छ भने उपभोक्ताहरू बजेट पार्ने क्रममा जति चनाखो हुनुहुन्छ, जति दुःख गर्नुहुन्छ, काम गर्ने क्रममा उहाँहरूलाई तताउन बहुत गाह्रो छ। धेरैचोटि उहाँहरूलाई ताकेता गर्नुपर्छ। जनताले अपनत्व लिएर हामीले पनि केही प्रतिशत सहभागी जनाउनुपर्छ भन्ने भावना विकास भएको चाहिँ छैन ग्रामीण इलाकामा। सहरी क्षेत्रमा त पर्छ नै गर्नुहुन्छ, उठ्छ पनि, तर यो ग्रामीण इलाकामा त्यो लागत सहभागिताको कुरा चाहिँ समस्यामा छ। विकास सुरुमा नआउने भएर पनि यो काम चाहिँ अब यो जे चलेको छ त्यही अनुसार नै गर्नुपर्ने अवस्था बाध्यता उपभोक्तालाई पनि छ। र गाउँपालिकाले गर्ने ठेक्काको तयारी, अब यो औषधि लगायत सबै कुराहरू, खरिद प्रक्रियाका कुराहरू अगाडि बढिसकेको छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी स्थानीय तहसँग जोडिएको विषयमा कुराकानी गर्नेछौँ। खास गरी स्थानीय तहले बजेट ल्याइसके पछाडि, आर्थिक वर्ष 82-83 को बजेट आइसके पछाडि अब कार्यान्वयनको तयारीमा जाने, कार्यान्वयनको तयारी गर्ने अवस्थामा आइपुगेका छन्। यो अवस्थामा खास गरी रूपन्देहीको शुद्धोदन गाउँपालिकाले बजेट कार्यान्वयन कसरी गर्दैछ, यसको तयारी सुरु भयो कि भएन, यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकिय अधिकृत लेख बहादुर बस्नेत। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
बजेट आइसक्यो, कार्यान्वयनको तयारी सुरु हुँदै होला होइन सर? के छ, हामी कहाँ सुरु गऱ्यौँ, सुरु गर्ने तयारीमा छौँ, के छ अवस्था?
बजेट त अब पास भएदेखि नै कार्यान्वयनमा जान्छ। कार्यान्वयनको चरणमा अब हामी केही प्रारम्भिक कामहरू अगाडि बढाइसकेका छौँ।
हजुर
अब जिल्ला दर रेट अनुसार रेट एनालाइसिस गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ। अब ठुला ठुला ठेक्काहरूलाई विशेष गरी यो गाउँपालिकाले अहिले 2 करोड 1 लाख बराबरको विभिन्न यो गाउँपालिकाभित्रका सडकहरू मर्मत गर्ने, पक्की सडकहरू नै मर्मत गर्ने उद्देश्य छ।
हजुर हजुर
त्यसको लागि चाहिँ हामी लागत अनुमान तयार गर्न फिल्ड भिजिटको काम सुरुवात गरिसकेका छौँ। अब त्यो आइसकेपछि हामी त्यसलाई पनि इबिट मार्फत ठेक्का प्रक्रियामा जान्छौँ र अन्य तयारीहरू सबैतिरका स्वास्थ्य, शिक्षा, खानेपानी अर्थात् अरू जुन यो सूचना अपडेट गर्ने अथवा सफ्टवेयरहरू खरिद गर्ने, राख्ने, जग्गा वर्गीकरण, वास प्लान बनाउने, यी सबै कामहरू चाहिँ अगाडि बढिरहेका छन्। प्रारम्भिक टिआर बनाउने, लागत अनुमान बनाउने, अब यो फर्महरू सूचीकृत हुने क्रम जारी छ।
हजुर
कामहरू चाहिँ धेरै काम चाहिँ अगाडि बढिसकेको
भनेको प्रक्रियागत हिसाबले बजेट कार्यान्वयनको चरणमा चाहिँ प्रवेश गरिसकेका छ।
गइसकेको छ बजेटको कारण।
हजुर। अब दुई खालका, एउटा चाहिँ टेन्डर मार्फत हुने, एउटा उपभोक्ता मार्फत चाहिँ तपाईँको बजेट कार्यान्वयनको तयारी चाहिँ हुन्छ, यहाँहरूले गर्नुहुन्छ। के छ यसको प्रक्रिया? तपाईँको उपभोक्ताहरूलाई अलिकति छिटो तपाईँको उपभोक्ता समिति गठन गरेर अनि टेन्डर मार्फत जानेलाई अलिकति ढिलो भन्ने खालका कुराहरू पनि कहीँ कहीँ सुनिन्छ। के छ, हामीले त्यो कसरी चाहिँ योजना बनाइरहेका छौँ कार्यान्वयनको तयारीका लागि?
यो समस्या के छ भने उपभोक्ताहरू बजेट पार्ने क्रममा जति चनाखो हुनुहुन्छ, जति दुःख गर्नुहुन्छ, काम गर्ने क्रममा उहाँहरूलाई तताउन बहुत गाह्रो छ। धेरैचोटि उहाँहरूलाई ताकेता गर्नुपर्छ। नभए उपभोक्ताहरू सम्झौता गर्न आउनुभयो भने अहिले सम्झौता गर्न मिल्दैन भन्ने अवस्था चाहिँ छैन, आज पनि मिल्छ, सबै कुरा भइसक्यो।
आजै पनि मिल्छ।
तर उहाँहरू एकदम अन्तिममा काम गर्ने, अन्तिममै भुक्तान लिने भन्ने देशव्यापी रूपमै चलेको यो चलन वैशाखतिर मात्रै बल्ल ताकेता गर्नुहुन्छ, त्यही पनि पटक पटक भन्नुपर्छ।
हजुर
चैत वैशाखतिरबाट बल्ल सुरु गरेर छिटो भ्याएर छिटो ल्याउने भन्ने उद्देश्यले गर्दाखेरि, त्यसले गर्दाखेरि उहाँहरूलाई तताउन चाहिँ अब फेरि बैठकहरू छलफल गरेर फेरि हामी सायद अब घुम्ती सेवा मार्फत पनि योजना सम्झौता प्रक्रियामा अगाडि जान्छौँ।
हो, हरेक वडामा पुग्ने गरी।
त्योभन्दा अगाडि हाम्रो यो डिजिटल उसमा गाउँपालिका गइसकेको कारणले गर्दाखेरि चाहिँ यो योजनाको सफ्टवेयर पनि अनलाइन प्रविधिबाट योजना चाहिँ सम्झौता गर्नेदेखि लिएर लागत अनुमान तयार गर्ने गरी एउटा सफ्टवेयर डिजाइन गर्ने क्रममा छौँ हामी।
हजुर
त्यसो भयो भने बार उपभोक्तालाई यो गाउँपालिकासम्म धाउनु नपर्ने, वडा कार्यालय अथवा सर्भिस सेन्टरबाट उहाँहरूले डकुमेन्ट कागजात अपलोड गरिदिनु हो भने यहाँ हाम्रो कर्मचारीहरूको विभिन्न शाखाले त्यसलाई चेक गरेर त्यो चाहिँ क्लियर भएपछि त्यो सम्झौता हुन्छ र उहाँले उहीँबाट प्रिन्ट गर्न सक्ने खालको सफ्टवेयर हामी डिजाइन गर्ने क्रममा छौँ।
हजुर
त्यो भयो भने त्यही अनुसारको अगाडि बढ्छ र अन्य पनि पुरानो पूर्ववत रूपमा काम गर्नलाई चाहिँ कुनै उपभोक्तालाई पनि अहिले नमिल्ने भन्ने हुँदैन, उहाँहरू आउनु पनि हुन्छ। र गाउँपालिकाले गर्ने ठेक्काको तयारी, अब यो औषधि लगायत सबै कुराहरू, खरिद प्रक्रियाका कुराहरू अगाडि बढिसकेको छ। अब यो अब चुनाव अगाडि अलिकति वितरणमुखी कार्यक्रमलाई निरुत्साहित गर्ने कि भन्ने कुरा छ। चुनाव पछाडि चाहिँ अब जस्तो कृषि पशुका जुन मल बिउ बिजन अथवा मेसिनरी औजारहरूलाई चाहिँ हामी वितरण गर्ने अहिलेदेखि डकुमेन्ट चाहिँ तयारी सुरुवात भइसकेको छ।
कार्यक्रमहरू। हजुर, अब यो हुँदै गर्दा यो लागत सहभागितामा शुद्धोदन गाउँपालिकामा अलिकति गाह्रो छ सर। जस्तो अलिकति उत्तरतिर हेर्ने हो भने लागत सहभागिता राम्रै, अलिक दक्षिणतिर जाने हो भने लागत सहभागितामा कार्यक्रमहरू सम्पन्न गर्न अलिकति गाह्रो हुने गरेको होइन, वडामा जाँदै गर्दा पनि त्यो देखिने गरेको अवस्था चाहिँ छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न होइन, त्यसलाई उत्साहित बनाउनका लागि केही त्यस्ता खालका कार्यक्रमहरू छन् सर यो वर्ष?
यस्तो उत्साहित भन्ने त अब लागत सहभागिता उपभोक्ता नै जुझारु नभएसम्म हुँदैन, तर अब आफ्नो पैसा चाहिँ लगानी गरेर सकेसम्म चाहिँ यो निर्माणको काममा सहभागिता जनाउने काम चाहिँ कसैको हुँदो रहेछ।
हजुर,
अब अलिकति विकसित भएको ठाउँमा त जरुरी नै छ।
देखिन्छ। हो
अब जस्तो बुटोलमा चाहिँ ठुलो पर्सेन्ट सहभागिता हुन्छ, यो ग्रामीण इलाकामा चाहे पहाड भन्नु चाहे तराई भन्नु ग्रामीण इलाकामा चाहिँ समस्या छ हेर्नु।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ लागत सहभागितालाई 10% पनि लागत सहभागिता गराएर काम गराउन चाहिँ गाह्रो छ।
हजुर
त्यो उपभोक्ताले काम चाहिँ आफ्नोमा योजना चाहियो, तर काम गर्ने क्रममा चाहिँ सधैँ घाटा लाग्यो, हामीलाई कम मूल्याङ्कन कम भइदियो भन्ने कुरा, यो 10% पनि नभइदिएदेखि हामीलाई अलिक सहजता हुन्थ्यो भन्ने कुराहरू उठिरहेछन्, जुन चाहिँ अब 10% पनि नदिकन उपभोक्ताबाट काम गराउनु त मिल्दैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यो समस्या चाहिँ छँदैछ, तर त्यसलाई पनि अब सल्लाह गर्दै अगाडि बढेर चाहिँ कामहरू अगाडि बढाउनु पर्नेछ। र सहभागिताको सन्दर्भमा चाहिँ समस्या छ, सहभागिता जुटाउनलाई जनताले अपनत्व लिएर हामीले पनि केही प्रतिशत सहभागी जनाउनुपर्छ भन्ने भावना विकास भएको चाहिँ छैन ग्रामीण इलाकामा। सहरी क्षेत्रमा त पर्छ नै गर्नुहुन्छ, उठ्छ पनि, तर यो ग्रामीण इलाकामा त्यो लागत सहभागिताको कुरा चाहिँ समस्यामा छ।
हजुर। अब रूपन्देहीमा एउटा राम्रो पक्ष भनेको शुद्धोदनमा तपाईँको 3 लाखसम्मका योजनाहरू तपाईँको वडा स्तरमै सम्झौता हुने होइन, त्यो चाहिँ सुन्दर पक्ष पनि हो। किन भन्दाखेरि वडामै सम्झौता भएपछि अलि सहज हुन्छ भन्ने पनि देखिया छ। त्यो हुँदै गर्दा पनि अघिल्लो वर्ष पनि तपाईँको वैशाखसम्म जेठसम्म होइन, असारको उस्तै पर्ने हो भने पहिलो हप्ता पनि काम तपाईँको गर्नुपर्ने सम्झौताका कुराहरू चाहिँ रहिरहे। अब यो वर्ष त्यसलाई निरुत्साहित गर्नका लागि कमसेकम वडाबाटै यो हुने भइसकेपछि अलि छिटो गर भन्नका लागि पनि त्यस्ता खालका योजनाहरू छन् सर, हामीले गर्दैछौँ।
होइन, यो हामीले त त्यो अहिले सबैको बुझाइ त्यो छ, हाम्रो कार्ययोजनै लगभग वैशाख मसान्तभित्र सबै सम्पन्न गर्ने गरी कार्ययोजना बनाएको छ। सबै वडा अध्यक्षहरू पनि यसमा यसै अनुसार गर्नुपर्छ भन्ने कुरा चाहिँ भन्नुभएको छ। अब हेरौँ, कार्यान्वयनको क्रममा देखिने कुरा हो। यो समस्यालाई चिर्नलाई सबै पक्ष जुझारु नहुँदासम्म गर्न सकिने अवस्था चाहिँ छैन।
हजुर,
तैपनि अब हाम्रो नेपालको फेरि निकासा सिस्टम पनि समस्या छ। उपभोक्ताले अहिले काम गरेर सम्पन्न गरेर भ्याउँदाखेरि बजेट निकासा फेरि अन्तिमतिर आउने हुन्छ, अनि उहाँहरूलाई समस्या हुन्छ, पैसा जस्तो काममा लगाइसकेको मिस्त्रीहरूलाई पैसा दिनुपर्ने हुन्छ।
हो हो, समस्या छ। हो, सामानको पैसा तिर्नुपर्छ।
त्यस कारणले गर्दाखेरि पनि निकासा सुरुमा नआउने भएर पनि यो काम चाहिँ अब यो जे चलेको छ त्यही अनुसार नै गर्नुपर्ने अवस्था बाध्यता उपभोक्तालाई पनि छ।
हो, हजुर
त्यसले गर्दा अब यसलाई चाहिँ हामी वैशाखभन्दा उता चाहिँ कटाउनु हुँदैन, वैशाखसम्म सबै निकासा आइसकेको हुन्छ, भुक्तान दिन सकिन्छ वैशाख मसान्तसम्म भ्याएर।
हजुर,
अब जेठतिरबाट अर्को बजेट बनाउने तयारीतिर लाग्नुपर्छ भन्ने कुरा चाहिँ यहाँको हाम्रो कार्यपालिका गाउँसभामा त्यो बुझाइ चाहिँ भएको छ।
हो, हजुर।
त्यही अनुसार हामीले कार्ययोजना पनि बनाएर स्वीकृत गरिसकेका छौँ। तर अब त्यसलाई कार्यान्वयनको क्रममा आउने समस्यालाई हेर्नुपर्ने त बाँकी नै छ। त्यसले गर्दाखेरि चाहिँ अब केही चाहिँ स्पिड अहिले ठुल्ठुला योजनाहरू हामी तयारी अगाडि बढाइसकेकोले अलिकति अगाडि सम्पन्न होला, प्रेसर असार मसान्तमा नपर्ला भन्ने चाहिँ कुरामा हामी आशावादी छौँ।
लेख सरले त्यो विषयमा कुराकानी गरिसक्नुभयो। जस्तो ठुला योजनाहरू जो चाहिँ नगर के अरे गाउँपालिका स्तरबाटै गर्नका लागि टेन्डर आह्वान हुन्छ, प्रक्रियामा अगाडि जाने विषय छ। त्यो विषयमा पनि अलिकति जोडियौँ, के छ, हामी कसरी चाहिँ अगाडि बढेका छौँ, त्यो पनि प्रक्रिया सुरु भएको छ?
त्यो पहिला त्यसको लागि तपाईँको जिल्ला दर रेट जिल्लाले निकाल्छ, तपाईँहरूलाई थाहा छ। त्यो अनुसार यहाँ गाउँपालिकाले रेट एनालाइसिस गर्छ, भनेको कुनै चिज बनाउनलाई के के लाग्छ भने जिल्ला दर रेट तानेर त्यसको एनालाइसिस गरेको हुन्छ। त्यो काम सम्पन्न भएको छ। अब यो इबिडमा अस्ति हामी औषधिदेखि लिएर यो जुन डिजिटल यो छ नवप्रवर्तन कार्यक्रम, यसलाई पनि हामी ठेक्का प्रक्रियामा लाँदाखेरि चाहिँ त्यो प्रणालीमा केही संशोधन गरिरहेको रहेछ, त्यो कारणले गर्दाखेरि चाहिँ खुलेको थिएन। आजदेखि मैले सुन्दै थिएँ, आजदेखि त्यो चाहिँ एक्सेस भयो भन्ने कुरा। त्यो भयो भने एक दुईवटा ठेक्का हाम्रो प्रक्रियामा गइसक्छ। र अर्को कुरा चाहिँ ठुला योजनाहरूको चाहिँ विवरण सङ्कलन गर्ने काम चाहिँ जुन गाउँपालिका स्तरीय छ त्यसका सडकहरूका लागत अनुमान र इस्टिमेट मूल्याङ्कन नाप्ने कुराहरू गर्ने साथीहरूले गर्न सुरु गरिसक्नु भएको छ। र अन्य कुराहरू जुन ग्राभेल गर्ने केही योजनाहरू पनि छन् ठेक्कामा जानुपर्ने, र ओडालाई फेरि हामी चिठी लेखेर मागिरहेछौँ कुन कुन योजनाहरू ठेक्का प्रक्रियाबाट गर्ने हो त्यसको विवरण यथाशीघ्र पठाइदिनु हुन भनेर मागिरहेछौँ। अर्को कुरा ओडाले वितरण गर्ने जस्तो स्प्रे ट्याङ्की, बिउ बिजनदेखि लिएर ओडाको सिलिङबाट निर्णय गरेका कुराहरूलाई पनि हामीले तपाईँले के के खरिद गर्ने, कति पैसाको खरिद गर्ने हो, त्यसको विवरण पठाउनुहोस् यहाँ भनेर लेखिरहेको छौँ। सायद अब एक हप्तामा त्यो विवरण सबै आयो भने हामी त्यसको इस्टिमेट बनाएर प्रक्रियागत रूपमा अगाडि बढेर त्यसलाई खरिद व्यवस्थापन गरेर वितरणतर्फ लाग्छौँ। र अब एउटा चाहिँ छलफल चाहिँ जस्तो वितरण गर्ने कामलाई चाहिँ यो कार्तिकको 17 पछि चुनाव पछाडि जाला जस्तो लाग्छ, किन अगाडि वितरण गर्दा अलिकति चुनावी माहौल बिग्रिन्छ, त्यो कुराहरू छ।
हो, चुनाव पछाडि। हो
जस खरिद व्यवस्थापन भइसक्यो भने चुनावपछि लगत्तै वितरण गर्ने कार्यक्रम चाहिँ अगाडि बढ्छ।
हजुर। अब यो हुँदै गर्दा एउटा प्रदेशको योजनाको विषयमा सरसँग कुराकानी गर्छु। जस्तो प्रदेशका योजनाहरू गाउँपालिकामा आउँछन्, गाउँपालिकामा आउँदै गर्दा गाउँपालिकालाई नै जानकारी नदिइकन कार्यक्रम सम्पन्न भइरहेका हुन्छन् भन्ने एउटा गुनासो छ कि वडा स्तरमा जाँदै गर्दा पनि अनुगमन पनि नहुने, वडाले पनि तपाईँको त्यो मातहत रहेर काम गर्न नपाउने, अनि काम चाहिँ तपाईँको हेर्दै गर्दा ठुलो रकम देखिने तर काम कम हुने भन्ने खालका गुनासाहरू पनि छन्। यसका लागि प्रदेशसँग समन्वयका कुराहरू चाहिँ कति रहन सक्ने अवस्था रहन्छ? वडा स्तरबाट आजै मैले कुराकानी गर्दै गर्दा त्यो खालको जनगुनासो आएको हुनाले मैले प्रमुख प्रशासकीय सरसँग यो विषयमा जिज्ञासा राखेँ भने यसको उत्तर चाहिँ के पाउँछु भन्ने हो।
यस्तो छ, यो प्रदेशको कुरा त अब हामीले भन्ने कुरा विषय रहेन।
हजुर।
हेर्नु, प्रदेशले समन्वय नगरेका कुरालाई अब हामीले के भन्ने कुरा हो र, होइन? अब उनीहरूले नि बजेट विनियोजन गर्छन्, आफ्नो सिस्टम अनुसार कार्यान्वयन गर्छन्, फर्साउँछन्, भुक्तानी दिन्छन्, के गर्छन् होइन त्यो विषयमा। तर अब स्थानीयलाई बजेट विनियोजन गर्ने क्रममै स्थानीयसँग समन्वय गऱ्यो भने त्यो बजेटको सदुपयोग हुन्थ्यो भन्ने अपेक्षा चाहिँ गाउँपालिकाको हो। किन भन्दा अब भोलि त्यहाँ गाउँपालिकाले के गर्ने उद्देश्य राखेको छ, कताबाट कता लाने उद्देश्य राखेको छ, त्यो कोअर्डिनेसन गरेर बजेट विनियोजन गरिदिएदेखि चाहिँ सहज हुन्थ्यो भन्ने कुरा हो। तर अब प्रदेशको पनि आफ्नै फेरि समस्या होला, अब प्रदेश कार्यालयहरू पनि त्यही अनुसार गर्छन्, अब सबै कोअर्डिनेसन गर्न उ गर्न नजाने कुराहरू होला, किन भन्दा उनले आफ्नो सेक्टरबाट कार्यान्वयन गर्ने हुन्। त्यसले गर्दाखेरि चाहिँ अब त्यो बुझाइ, त्यो एउटा समन्वय हुनुपर्ने भन्ने विषयमा दुई मत त छैन। तर पनि अब प्रदेशले कार्यान्वयन गरिरहँदाखेरि चाहिँ अब फेरि उसले आफ्नो प्रक्रिया अनुसार गर्छ, कसरी गर्ने, उनीहरूले आफ्नो ठेक्का लगाउँछन्, विधि पुऱ्याउँछन्, त्यसपछि आउँछन्, मूल्याङ्कन गर्छन्, भुक्तानी दिन्छन्। त्यस विषयमा अब हाम्रो यो गरेन भन्ने विषयमा नि खास दुई मत नहोला, तर यो स्थानीयको आवश्यकता र प्रदेशको बजेटलाई सदुपयोग गरेर उपयुक्त ठाउँमा चाहिँ विकास हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अलि सान्दर्भिक छ।
हो
त्यसले गर्दाखेरि प्रदेशसँगै कुरा गरेर यो विषयमा समन्वय गरेर छलफल गर्ने, पटक पटक यहाँबाट हामी गाउँपालिकाबाट त भनिरहेछौँ, तर पनि अब प्रदेशले फेरि आफ्नो कार्यालयलाई जिम्मा दिन्छ, कार्यालयले त्यही अनुसार आफ्नो काम गर्छ।
हजुर।
फेरि कता स्थानीय त वडा अध्यक्ष कता खोज्नु भन्ने कुरा पनि उहाँहरूलाई रहन्छ होला। एउटा कर्मचारी आउने नै हो यहाँ योजना हेर्न, अनि इस्टिमेट गर्नुहुन्छ, मूल्याङ्कन अनि ठेक्का प्रक्रियाबाट जान्छ, विधि पुऱ्याएर त्यो चाहिँ फर्सिरहेको हुन्छ। त्यसले गर्दा अब स्थानीयको गुनासो रहनु स्वाभाविकै हो, तर प्रदेशले पनि अब आफ्नो अनुसार गरिरहेछ र गर्नुपर्ने चाहिँ स्थानीयसँग एकचोटि सोध्दै समन्वय सोधेर चाहिँ बजेट राख्दा त्यसको हो त्यस्तो छ।
समन्वय गरिदियो भने तपाईँको होइन कतिपय अवस्थामा तपाईँको दुईवटै योजना एउटै ठाउँमा पर्ने समस्या पनि हुन्छ।
त्यसमा त त्यो नगर्नु भनेर अख्तियारको निर्देशन पनि छ अहिले चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि प्रदेशले चिठी लेखेर यसमा हामी प्रदेशले योजना राखेको छ, तपाईँहरूको छ कि छैन भनेर पनि यहाँ चिठी लेखेर सोध्ने काम चाहिँ भइरहेछ। केही न केही हिसाबमा समन्वय चाहिँ गर्ने प्रयास चाहिँ प्रदेशले गरिरहेछ।
हुन्छ लेखबहादुर सर, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
हस्,
यो वर्षको बजेट सहज हिसाबले कार्यान्वयन गर्नुहोला, शुभकामना पनि छ सर।
Thank you. हामी प्रयास गर्छौँ। तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो यो जुन कार्यक्रमको विषयमा र कार्यान्वयनको विषयमा चाहिँ जानकारी लिनुभयो, यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेख बहादुर बस्नेतसँग कुराकानी गऱ्यौँ। आगामी अर्थात् वर्तमान बजेटको कार्यान्वयनको अवस्था कस्तो रहला, यो गाउँपालिकाले कसरी अगाडि बढाउँछ भन्ने विषयमा कुराकानी गर्दै थियौँ। फेरि पनि हाम्रा अतिथि शुद्धोदन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लेख बहादुर बस्नेत सरलाई धेरै धेरै धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो बसाइबाट बिदा हुन्छु। नमस्कार।